परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले आफ्ना मानिसहरूलाई पवित्र भएको चाहनुहुन्छ। बाइबल स्पष्टसँग आज्ञा दिँदछ कि हरेक उहाँका जनहरू चाहिँ उहाँले आज्ञा गर्नु भए बमोजिम त्यसलाई पालन गर्न तयार हुनुपर्छ। बाइबलमा केही यस्तो खण्डहरू छ जहाँ हामी युद्धको बारेमा पाउँछौँ। सेना खडा हुन्छ, गएर अर्को जातिसँग वा अर्को देशको सेनासँग लडाइँ गर्छ, कहिले विजय हुन्छ कहिले पराजय हुन्छ, रगत प्रशस्तसँग बग्छ। क्रूर युद्धका घटनाहरू हामी बाइबलमा पनि पढ्न पाउँछौँ। बाइबलमा किन युद्धको बारेमा लेखिएको छ? यो एउटा गाह्रो प्रश्न हुन सक्छ, तर हामीले उत्तर दिनुपर्ने प्रश्न पनि हो। मानिसको उद्धारको महान इतिहासको घटनामा, कालखण्डमा यस्ता समय र यस्ता परिस्थितिहरू आएका छन् जहाँ सेनाहरूको बीचमा युद्ध पनि भएको छ। आज हामी यहोशूको पुस्तकमा छौँ। यदि तपाईँसँग धर्मशास्त्र बाइबल तपाईँको छ भने तपाईँले खोल्नुहोस् यहोशूको पुस्तक, पल्टाउनुहोस्, आफ्नो काखमा राख्नुहोस् एक अध्याय। हामी एउटा नयाँ वचन श्रृङ्खला सुरु गर्न गइरहेका छौँ अनि त्यो चाहिँ हो येशू दाउदको पुत्र हुनुहुन्छ भन्ने विषयमा, दाउदको पुत्रको सन्दर्भमा हामी हेर्न गइरहेका छौँ। आज हामी यहोशूको पुस्तक हेर्छौँ र अबको 2 हप्ता हामीसँग पाहुनाहरू हुनुहुन्छ। हामी प्रेरितको पत्रबाट, प्रेरितहरूको कामबाट, रोमीको पत्रबाट हामी हेर्छौँ। त्यस लगत्तै हामी अर्को हप्ता फर्केर आउँदाखेरि न्यायकर्ता रुथ, त्यस पछाडि पहिलो सामुएल, पछि 3 हप्ताको ब्रेक छ जहाँ हामी सायद हितोपदेशको पुस्तकबाट हेर्छौँ, परमेश्वरको अनुग्रह भयो भने। अनि त्यसै गरिकन हाम्रो पुरानो एउटा श्रृङ्खला छ, हामीले संसारबाट हामी कसरी भिन्न हुन सक्छौँ भनेर प्रेरितको पत्रबाट, माफ गर्नुहोस्, पहिलो पत्रुसको पत्रबाट हेरिरहेका छौँ। त्यसपछि हामी फेरि सेप्टेम्बरको करिब दोस्रो हप्तामा आउँदाखेरि हामी दोस्रो सामुएल, पहिलो राजा र दोस्रो राजासम्म हेर्छौँ र त्यससँगै हाम्रो 5वटा इतिहासका पुस्तकहरू बाँकी रहन्छन्। परमेश्वरको अनुग्रह भयो भने हामी ती 5वटा इतिहासका पुस्तकहरूलाई हामी निरन्तरता दिनेछौँ। यसकारण तपाईँले अब विचार गर्न सक्नुहुन्छ, मर्कुसको श्रृङ्खलाबाट, मर्कुसको सुसमाचारको श्रृङ्खलाबाट हामी केही समय ब्रेक लिँदैछौँ र यो बिचमा हामी 12वटा बाइबलका इतिहासका पुस्तकहरू यहोशूदेखि लिएर एस्तरको पुस्तकसम्म करिब करिब 1000 वर्षको इतिहास कालखण्डलाई हामी हेर्न गइरहेका छौँ। जम्मा जम्मी 12वटा पुस्तकहरूमा 1000 वर्षको समय अवधि। यहोशू आज हामी सुरु गर्न गइरहेको छौँ। यहोशूको पुस्तक एक अध्याय तपाईँले पल्टाउनु भयो भने एकैछिन म तपाईँको ध्यान उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको पुस्तकमा लैजान चाहन्छु। अघिल्लो वर्ष हामीले यी 5वटा पुस्तकहरूबाट 8वटा वचनहरू हामीले हेरेका थियौँ अनुग्रहको जग वचन श्रृङ्खला अन्तर्गत रहेर। उत्पत्तिको पुस्तकले के बताउँदछ? उत्पत्तिको पुस्तकको सारांश सबै कुराको सुरुवात, परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो, मान्छेको पतन पनि भयो, परमेश्वरले फेरि एउटा नयाँ जाति सुरुवात गर्नुभयो होइन, अब्राहमबाट। त्यस पछाडि प्रस्थानको पुस्तकमा पुग्दाखेरि त्यो जाति खडा गर्नेछु भनेको परमेश्वरको प्रतिज्ञा के भयो? उहाँका मानिसहरूको सङ्ख्याको वृद्धि त भयो, तर अरूको देशमा दासत्वको रूपमा उनीहरू बसिरहेका छन्। प्रस्थानको पुस्तक दासत्व, परमेश्वरले फेरि त्यो दासत्वबाट छुटकारा दिनुभयो, एउटा अगुवा खडा गर्नुभयो मोसा, त्यहाँबाट छुटकारा दिएर उहाँले आफ्नो प्रतिज्ञाको देशमा लैजानलाई त्यहाँबाट निकाल्नुभयो, एउटा करार दिनुभयो। प्रस्थान 19 अध्यायमा परमेश्वरको मानिसहरू कस्तो मानिसहरू हुनुपर्छ, कसरी परमेश्वर ती मानिसहरूको माझमा बास गर्नुहुनेछ भनेर। तर के त्यो करारले काम गर्यो? काम गरेन। प्रस्थान 32 अध्यायमा के भयो? यो मानिसहरू यति विद्रोही भयो कि परमेश्वरको सट्टामा सुनको बाछो बनाएर आराधना गर्नतिर थाले। प्रस्थानको पुस्तकको अन्त्य पनि त्यति चाखलाग्दो रमाइलो त्यो प्रतिज्ञाको देशमा गएर अन्त्य हुँदैन। लेबीको पुस्तक परमेश्वरले फेरि व्यवस्थाहरू दिनुभयो, कसरी चाहिँ अब फेरि पनि परमेश्वरले त्यो जातिलाई पुनर्स्थापित गर्नको निम्ति उहाँको बास र मानिसको बीचमा सम्बन्ध कसरी हुनेछ, बलिदानहरूद्वारा, भेटीहरूद्वारा, पुजारीको माध्यमबाट। एउटा मध्यस्थ चाहिन्छ, पुजारी। लेबीको पुस्तक अझ पनि परमेश्वरका मानिसहरू प्रतिज्ञाको देशमा पुगेका छैनन्। गन्तीको पुस्तक के भयो? मानिसहरूको विद्रोह झन बढ्दै गयो र परमेश्वरको विरुद्धमा यसरी गनगन गर्न लागे कि हामी बरु मिश्र देशमै दास भएको भए असल हुने थियो। परमेश्वरले के भन्नुभयो? यी जातिलाई म यही नै मारिदिनेछु। मोसाले फेरि परमेश्वरसँग मध्यस्थ गरे, बिन्ती गरे, प्रभु तपाईँका मानिसहरूलाई तपाईँले उजाड स्थानमा मार्न भनेर ल्याउनु भएको हो, अरू मानिसहरूले सुने भने ती मानिसहरूले के भन्नेछन्? परमेश्वरले फेरि पनि ल त्यसो भए ठिक छ मोसा, यी मानिसहरूलाई म प्रतिज्ञाको देशमा पुर्याउँदिनँ, तर यिनीहरूको मृत्यु यसै ठाउँमा हुनेछ। 40 वर्षसम्म उजाड स्थानमा घुमेर बस्नु पर्यो। अझ पनि प्रतिज्ञाको देश आइपुगेको छैन। व्यवस्था दोस्रो मौका, व्यवस्थाको पुस्तकमा परमेश्वरले फेरि पनि आफ्ना 10 आज्ञाहरू दिनुभयो। अनि त्यस पछाडि मोसाको मृत्यु भयो। परमेश्वरले एउटा कुराको प्रतिज्ञा गर्नुभयो, हेर तँ त प्रतिज्ञाको देशमा पुग्न सक्दैनस्, यी मानिसहरू पुग्न सक्दैनन्, तर यिनीहरूका सन्तानहरूलाई पुर्याउनको निम्ति म एकजना अगुवा खडा गर्नेछु। त्यो अगुवा चाहिँ नुनको छोरो यहोशू हुनेछ। हामी यहोशू 1 अध्यायमा छौँ। यहोशूदेखि एस्तरसम्मको पुस्तक जम्मा जम्मी यी 12वटा पुस्तकले बाइबलको इतिहासमा, उद्धारको इतिहासमा करिब 1000 वर्षको समय अवधिलाई समेट्छ। यहोशू, न्यायकर्ता, रुथ, पहिलो दोस्रो सामुएल, पहिलो दोस्रो राजा, पहिलो दोस्रो इतिहास, एज्रा, नहेम्याह र एस्तर, यी पुस्तकहरू हामी यी 12 हप्तामा जसै हामी यी पुस्तकहरूलाई हेर्छौँ, हामी एक हप्तामा एउटा पुस्तक समग्र रूपमा सिद्ध्याउने प्रयासमा हुनेछौँ। आज यहोशूको पुस्तकमा 24वटा अध्यायहरू छ। तपाईँको बाइबल तपाईँले लिएर आउनुभयो भने, खोलेर आफ्नो अगाडि राख्नुभयो भने अत्यन्तै उपयोगी हुनेछ। मैले पदहरू, अध्यायहरू वा खण्डहरू बताउँदै गर्दा तपाईँले मलाई पछ्याउन सक्नुहुनेछ। यी पुस्तकहरू, 12वटा पुस्तकहरू करिब करिब केही अपवाद बाहेक सबै घटनाक्रम अनुसार नै मिलाएर राखिएका छन्। कुनै कुनै अपवादहरू छन्, यद्यपि यिनीहरूलाई हामी समयक्रम अनुसार मिलाएको रूपमा हेर्न सक्छौँ। यहोशूको पुस्तक 1 देखि 24 अध्याय, यसको रूपरेखा म तपाईँलाई बताइदिन्छु। साधारणतया यहोशूको पुस्तकमा के छ यदि तपाईँलाई जान्न मन लाग्यो भने सबैभन्दा पहिले प्रतिज्ञाको देशमा पुग्नको निम्ति गरिनुपर्ने पूर्व तयारी, यर्दन नदी उनीहरू तर्छन्, 1 देखि 5 अध्याय। सो प्रतिज्ञाको देशमा पुग्नको निम्ति तयारी र यर्दन नदी पार गरेको। योभन्दा अगाडिसम्म उनीहरू कहाँ छन्? मोआबको मैदानमा, लगभग उनीहरू किनारामा छन्। अब यहाँबाट यर्दन नदी तरेर उनीहरू गए भने उनीहरू प्रतिज्ञाको देशमा, त्यो करारको भूमिमा पुग्न सक्छन्। सो 1 देखि 5 अध्याय तयारी र यर्दन नदी तरेको। 6 अध्यायदेखि लिएर 12 अध्यायसम्म कनानको विजय। अब यिनीहरूले के गर्नुपर्छ? गएर कनानमा भएका जातिहरू हित्ती, यबुसी, परिजी, गिर्गासी, यी सबै 7वटा जातिहरूलाई यिनीहरूले त्यहाँबाट लखेट्नुपर्छ। सुरुमा उनीहरू दक्षिणतिर लाग्छन्, त्यस पछाडि फेरि उत्तरतिर लाग्छन्। कनानमा भएका ती जातिहरूलाई उनीहरूले परास्त गर्छन्। यद्यपि उनीहरूले सम्पूर्ण रूपमा परास्त गरेर त सिद्ध्याउँदैनन्, त्यसको परिणाम के भयो भन्ने कुरा आगामी हप्ताहरूमा हामी जब न्यायकर्ताको पुस्तकमा पुग्छौँ त्यसको परिणाम पनि हामी देख्न सक्छौँ। सो 6 देखि 12 अध्यायमा के भएको छ? कनानको विजय। 13 देखि 21 अध्याय, अब विजय प्राप्त गरिसके पछाडि के गर्नु पर्यो? त्यसलाई कुल अनुसार विभाजन गर्नु पर्यो। अंश बन्डा, विजय गरेको भूभागलाई उनीहरूले चिट्ठा हाल्छन् र उनीहरूले बाँडफाँड गर्छन्। 13 देखि 21 अध्याय कनानको जमिनको बाँडफाँड हुन्छ। अन्तिम 3वटा अध्याय 22, 23 र 24 यहोशूको विदाई सम्बोधन। यहोशूले केही पटक मानिसहरूलाई अन्तिम पटक सम्बोधन गर्छन्, चुनौती दिन्छन् र बिदा माग्छन्। यसरी जम्मा जम्मी 24वटा अध्याय हामी यहोशूको पुस्तकमा पाउन सक्छौँ। यहोशूको पुस्तकलाई तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ। यहोशूको पुस्तक विजयको बारेमा हो। यहोशूको पुस्तक विजयको बारेमा हो। इस्राएलीहरू कनानमा प्रवेश गर्छन्, उनीहरूले आक्रमण गरेर कनानीहरूलाई त्यहाँबाट धपाउने प्रयास गर्छन् र एक आपसमा कुल अनुसार त्यो जमिनलाई उनीहरूले बाँडफाँड गर्छन् र त्यहाँ आरामले बस्छन्, त्यहाँ उनीहरूले विश्राम लिन्छन्। सो विश्रामसम्म तपाईँले देख्न सक्नुहुन्छ यहोशूको पुस्तकमा। यो विजयको बारेमा हो। उनीहरू प्रवेश गर्छन्, त्यहाँ भएका कनानीहरूलाई उनीहरूले जित्छन्, त्यो जमिनलाई बाँडफाँड गर्छन् र त्यहाँ विश्राम गरेर बस्छन्, आरामले बस्छन्। युद्ध लगभग लगभग उनीहरूको जीवन कालखण्डको निम्ति सिद्धिएको छ। यद्यपि युद्ध सम्पूर्ण रूपमा सिद्धिएको छैन, सम्भवतः दोस्रो सामुएलको पुस्तकसम्म हामी त्यही बारेमा निरन्तर हेर्दै नै रहनेछौँ। कनानको प्रवेश र विजय सुरुवात कसरी भयो? सो यो प्रवेश उनीहरू कसरी गर्दैछन् भन्ने कुरा हेरौँ। सुरुमा एउटा घटना बताउँछु म। प्रशस्त तपाईँले युद्धका घटनाहरू, विजयको घटनाहरू पढ्न सक्नुहुन्छ, तपाईँले पाउनुहुन्छ। एउटा घटना, एउटा सहरमा 7 दिनसम्म 7चोटि फन्का लगाउनु, सातौं दिनमा 7वटा तुरै फुक्नु, इस्राएलका सबै सन्तानहरू एक ठाउँमा भेला हुनु, त्यो सहरको पर्काल भत्किनु। के भइरहेको छ? इस्राएलीहरूले यरीहोको सहरमा युद्ध जितिरहेका छन्। सो यो युद्ध तरवारको होइन, यो युद्ध घोडाहरूको होइन, रथहरूको होइन, यो युद्ध कुनै सेनाको शक्तिको युद्ध होइन। यो युद्ध कसको हो? परमेश्वरको। विजय कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। विजय कसले प्राप्त गर्छन्? परमेश्वरका मानिसहरूले प्राप्त गर्छन्। यो एउटा उदाहरण हो। तपाईँले यहोशूको पुस्तकमा यो बारम्बार तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको घटनाहरू। एउटा सहर 7 दिनसम्म 7 फन्का 7वटा तुरै बजाउँदाखेरि सबै मानिसहरू एक ठाउँमा भेला मात्रै भएका छन्। सहरको पर्खाल ढल्छ, इस्राएलीहरू तुरुन्तै त्यहाँ आक्रमण गर्न जान्छन्, मानिसहरूलाई मार्छन् र नष्ट गर्छन्। तर एउटा कुरा चाहिँ त्यहाँनिर हुन्छ। तपाईँले यरीहो सहरको विजयलाई हेर्नुभयो भने अचम्मको एउटा घटना चाहिँ राहाब नाउँ गरेकी एउटा वेश्या र उनका परिवारका सदस्यहरू चाहिँ बचाइन्छन्, सबैलाई नष्ट गरे तापनि। कारण थाहा छ तपाईँलाई के हो? यहोशू 2 अध्यायमा यहोशूले जासुसहरू पठाएका छन् त्यो सहरको चेवा गर्नको निम्ति, त्यहाँनिर के रहेछ इन्सपेक्सन गर्नको निम्ति, त्यहाँ जाँच्नको निम्ति। ती जासुसहरूलाई मार्नको निम्ति यरीहोका मानिसहरूले खोजी गर्दै गर्दाखेरि राहाब वेश्याले ती मानिसहरूलाई त्यहाँबाट यरीहो सहरबाट बचाएर लुकाएर त्यहाँबाट भगाइदिन्छन्। एउटा प्रतिज्ञा त्यहाँनिर ती मानिसहरूले गरेका हुन्छन् कि जब यिनीहरूले त्यो सहरलाई आक्रमण गर्छन् तब उनलाई, राहाबलाई र उनको परिवारलाई चाहिँ बचाइनेछ। किन उनी बचाइन्, किन उनी छोडिन्? यो एउटा चाखलाग्दो प्रश्न हो। यद्यपि हामी देख्न सक्छौँ उनको विश्वास। उनी एकजना स्त्री थिइन्, उनी एकजना व्यभिचारिणी थिइन्, उनी एकजना कनानी जातिकी थिइन्, यद्यपि उनी बाँचिन्। के कारणले? केवल विश्वासको कारणले गर्दाखेरि, परमेश्वरमा राखिएको भरोसाको कारणले गर्दाखेरि। असल कामले होइन, गुणले होइन, धन सम्पत्तिले होइन, आफूमा भएका राम्रा गुणहरू वा चाहिँ विशेषताहरूले पनि होइन, केवल एउटै कुराले, विश्वासको कारणले गर्दाखेरि। यहोशूको पुस्तकको विजयमा एउटा कुरा बारम्बार दोहोरिन्छ, जुन कुरा आज हामी हेर्न गइरहेका छौँ, त्यो चाहिँ हो परमेश्वरमाथिको विश्वास, परमेश्वरमाथिको भरोसा। यरीहोमाथिको विजय त केवल एउटा दृश्य हो, एउटा चित्र मात्र होइन, वास्तवमा परमेश्वरको यो शक्तिको यो एउटा उदाहरण हो। त्यति मात्र होइन, यो बाहेक अन्य धेरैवटा घटनाहरू हामी देख्न सक्छौँ। परमेश्वरले इस्राएलीहरूलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको करारको देश उहाँले प्रतिज्ञा मात्र गर्नु भएन, तर मानिसहरू अविश्वासी हुँदाखेरि, अनाज्ञाकारी हुँदाखेरि, परमेश्वरको विरुद्धमा विद्रोह गर्दाखेरि पनि परमेश्वरले त्यो भूभाग उहाँले दिनु नै भयो। उहाँ प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसको निम्ति हाम्रो असल कामले हामी सक्दैनौँ, हाम्रा गुणहरूले सक्दैनौँ, हामी उहाँलाई प्रसन्न बनाउन सक्दैनौँ, तर उहाँमाथिको विश्वासद्वारा हामी त्यो प्राप्त गर्न सक्छौँ। परमेश्वरको प्रतिज्ञा, उहाँको आश्चर्य कर्म, उहाँको शक्तिको प्रदर्शन, यो सबैको माझमा एउटा कुरा हामी देख्न सक्छौँ। परमेश्वरले जे कुराको प्रतिज्ञा गर्नुभएको छ त्यो कुरा निश्चय नै उहाँले हामीलाई दिनुहुन्छ। यहोशूको पुस्तकको शीर्षक चाहिँ यहोशूको एकजना चेला, यहोशू के माफ गर्नुहोस्, मोसाको एकजना चेला यहोशूको नाउँबाट राखिएको छ, जसलाई मोसाको मृत्युसँगै परमेश्वरले इस्राएलीहरूलाई करारको प्रतिज्ञाको देशमा लैजानको निम्ति जिम्मेवारी दिनुभएको थियो। एकचोटि तपाईँ यहोशू 1 अध्यायमा हुनुहुन्छ भने त्यही पानाको साइडमा तपाईँले हेर्नुभयो भने सम्भवतः तपाईँले व्यवस्थाको 34 अध्याय देख्न सक्नुहुन्छ। तपाईँले एक पाना वा एक पाना मात्रै पल्टाउनु भयो भने व्यवस्थाको पुस्तकको अन्तिम अध्याय 34 अध्याय तपाईँले देख्न सक्नुहुन्छ। म केही पदहरू पढ्छु, 34 अध्यायको 9 पददेखि तल। अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इस्राएलीहरूले सुने र परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू पालन गरे। इस्राएलीहरूले कसको कुरा सुने? यहोशूको कुरा सुने। र परमेश्वरले जे कुराको प्रतिज्ञा गर्नुभएको थियो त्यो देश परमेश्वरले ती मानिसहरूलाई दिनुभयो। यहाँनिर बुद्धिको कुरा गरेको छ। अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए। तपाईँलाई यो बुद्धि के हो भन्ने कुरा लाग्छ भने केवल केही हप्ता प्रतीक्षा गर्नुहोस्। डेभिडले हितोपदेशको पुस्तकबाट त्यसको 1 अध्याय र 2 अध्यायबाट अबको केही हप्तापछि बुद्धिको विषयमा बताउँदै हुनुहुन्छ। यो बुद्धि को हुनुहुन्छ, यो बुद्धि के हो, कुन बुद्धिले यहोशूसँग काम गर्यो? यहोशू मात्र होइन, बाइबलका हरेक पात्रहरूमा कुन बुद्धिले काम गर्यो र आज हामीलाई कुन बुद्धि चाहिन्छ? केही हप्ता प्रतीक्षा गर्नुहोस्। हितोपदेशको पुस्तकबाट बुद्धिको विषयमा हामी सुन्नेछौँ। यहाँ तपाईँले हेर्नुभयो भने यहोशूको बुद्धिको कुरा उल्लेख गरिएको छ। यहोशूको बुद्धिको कुरा उल्लेख गरिएको छ। यहोशूको पुस्तकको सुरुवात यसरी हुन्छ। येशू ख्रीष्टभन्दा करिब 1400 वर्ष अगाडि मोसाको मृत्यु भयो। करारको प्रतिज्ञाको देशमा उनी पुग्न पाएनन्। यर्दन नदीभन्दा उनीहरू वारिपट्टि छन्। मोआबको मैदानमा सम्भवतः त्यो खोलाभन्दा पारिपट्टि हेर्दाखेरि प्रतिज्ञाको देश देखिराखेको छ, तर त्यहाँ पुग्न उनीहरू प्रवेश गर्न सकिरहेका छैनन्। उनीहरूको बेला अझ आइसकेको छैन। यसरी यहोशूको पुस्तकको सुरुवात हुन्छ। येशू आउनुभन्दा करिब 1400 वर्ष अगाडिदेखि आजको मितिबाट गण्ने हो भनेदेखि करिब 3400 वर्ष अगाडिको घटना हो यो। त्यसो भएदेखि करिब 3400 वर्ष अगाडिको घटना, यो सत्य घटना पनि हो। यहोशूको पुस्तक किन लेखियो? यसले के अर्थ राख्छ? एउटा हिब्रू जातिको विषयमा, एउटा कुनै कनानको भूमिको विषयमा छ, एउटा राजनीतिक शक्ति स्थापना हुन गइरहेको छ, एउटा देशको सृजना हुन गइरहेको छ। आज यहोशूको पुस्तक हामीलाई किन चाहियो? यसको साधारण छ उत्तर, बुझ्नको निम्ति सजिलो पनि छ। यहोशूको पुस्तक किन लेखियो? किनभने परमेश्वरले यो पुस्तक लेखिएको चाहनुहुन्थ्यो। आज हामीले यहोशूको पुस्तक पढेको र यहाँबाट हामीले प्राप्त गर्नुपर्ने आत्मिक शिक्षा र लाभ, त्यो सन्देश हामीले प्राप्त गरेको उहाँले चाहनुहुन्छ। यो पुस्तक लेख्नुको पछाडि परमेश्वरको हात छ, यो उहाँले चाहनुभयो, यसै कारणले गर्दाखेरि यो पुस्तक लेखियो। यहोशूको पुस्तकले केही रोचक गम्भीर प्रश्नहरूको उत्तर दिन्छ। केही प्रश्नहरू म तपाईँलाई बताइदिउँ। तपाईँले यस्ता अनेकौँ प्रश्नहरू तपाईँले सोच्न सक्नुहुन्छ यो पढ्दै गर्दाखेरि। केही प्रश्नहरू म तपाईँलाई बताइदिन्छु। यरीहोमा सबै मानिसहरू मारिँदा एकजना राहाब नाउँ गरेकी वेश्या र उनको परिवार चाहिँ किन बाँच्यो? यहोशू 6:25। यर्दन नजिक किन एउटा ढुङ्गाहरूको थुप्रो जम्मा गरियो र त्यो ढुङ्गाहरूको स्मारक किन त्यहाँनिर राखियो? 4 अध्यायको 9 पद। कुनै एउटा ठाउँको नाउँ गिलगाल भनेर किन राखियो? 5 अध्यायको 9 पद। किन आकाशमुनि ढुङ्गाको थुप्रो लगाइयो जहाँ परमेश्वरको क्रोध शान्त भयो र यो ठाउँलाई किन आकोरको बेसी भनियो? 7 अध्यायको 26 पद। गिबोनीहरू अझ पनि किन कनानमा नै रहे? गिबोनीहरू किन अझ पनि कनानमा नै रहे? 9 अध्यायको 27 पद। यी केही प्रतिनिधिमूलक प्रश्नहरू हुन्। यावत प्रश्नहरू तपाईँले यहोशूको पुस्तकमा बुझ्न सक्नुहुन्छ। यहोशूको पुस्तकले यस्ता अनेकौं प्रश्नहरूको उत्तर दिँदछ। मेरो सल्लाह छ तपाईँलाई, यदि तपाईँले यो हप्ता आजको वचन सुन्नको निम्ति यहोशूको पुस्तक तपाईँले पढ्नु भएको थिएन भनेदेखि वा तपाईँले यो हाम्रो यहाँ प्रचार गरिने वचनको यो कार्ड तालिका तपाईँले प्राप्त गर्नुभएको छैन भने सङ्गति लगत्तै मसँग सम्पर्क गर्नुहोस्। केही प्रतिहरू मसँग बाँकी छ, तपाईँले लानुहोस् र तपाईँले हरेक हप्ता आउनु हुँदाखेरि अघिबाटै त्यो पुस्तकलाई तपाईँले पढ्नुहोस्। त्यसो हो भने मैले तपाईँलाई बताइरहँदाखेरि, यहाँ वचन प्रचार गरिरहँदाखेरि, बाँड्दाखेरि तपाईँले अझ धेरै कुराहरूलाई छर्लङ्गसँग र स्पष्टसँग बुझ्न सक्नुहुन्छ। यो हप्ता यहोशूको पुस्तक मैले पढ्दै गर्दा र केही नोटहरू समेत टिप्दाखेरि 3 घन्टा 15 मिनटमा मैले सिद्ध्याएँ। यदि तपाईँले नोटहरू नटिपिकन सर पढ्नुहुन्छ, अलि ढिलो नै पढ्नुहुन्छ भने पनि करिब करिब 3 घन्टामा तपाईँले सिद्ध्याउन सक्नुहुन्छ। कुनै एक दिन 3 घन्टा छुट्याउनुहोस् र यहोशूको पुस्तक पढ्नुहोस्। यी प्रश्नहरूको उत्तर तपाईँले आफै भेट्न सक्नुहुन्छ। यहोशूको पुस्तकमा दुईवटा प्रसङ्गहरू महत्त्वपूर्ण छन्। एउटा भूमि, जमिन, भूमिलाई कब्जा गर्नु, करार गरेको, करार बाँधिएको वा प्रतिज्ञा गरिएको भूमि उनीहरूले प्राप्त गर्नु। सो एउटा प्रसङ्ग भूमि र दोस्रो प्रसङ्ग चाहिँ त्यहाँको बास बस्नु वा त्यहाँ विश्राम गर्नु। तपाईँले विश्राम पनि भन्न सक्नुहुन्छ। यो दुईवटा प्रसङ्ग महत्त्वपूर्ण छ यहोशूको पुस्तकमा। शान्तिसँग बस्नु, शत्रुहरूलाई परास्त गरेर परमेश्वरका मानिसहरूले आराम पाउन उहाँसँग सङ्गतिमा उनीहरू रहन सके। तर यो दुईवटा प्रसङ्गलाई कुन कुराले, अर्को एउटा प्रसङ्ग छ, कुन कुराले चाहिँ बुझ्नलाई सहायता गर्छ भन्दाखेरि तेस्रो प्रसङ्ग तपाईँले बुझ्न सक्नुहुन्छ। यो दुवैवटालाई समेट्नको निम्ति, त्यसले नट बल्टु भन्छ नि, त्यसलाई बाँधेर राख्नको निम्ति, त्यो जमिन र त्यो जमिनमा आराम गर्नको निम्ति, यो दुईवटा प्रसङ्गलाई बाँधेर राख्नको निम्ति, त्यो डोरीले कस्नको निम्ति एउटा कुरा छ, परमेश्वरमा भरोसा। परमेश्वरमा भरोसा। यो केवल परमेश्वरमा भरोसा गरेर मात्र उनीहरूले प्राप्त गर्न सक्छन्। स्मरण रहोस्, यहोशू नाउँ तपाईँले जुन नेपालीमा उच्चारण तपाईँले पाउनुहुन्छ, यो हिब्रू शब्दको उच्चारण हो यहोशू। यहोशूको अर्को अनुवाद के हुन्छ तपाईँलाई थाहा छ होला। यहोशूको अर्को नाउँ यदि तपाईँले नेपालीकरण गरेर उच्चारण गर्नुहुन्छ भने यसको अर्थ वा यो नाउँ चाहिँ येशू हो। जुन हामीले हाम्रो उद्धारक येशूको नाउँ उच्चारण गर्छौँ, यहोशू नाउँको उच्चारण, यहोशू नाउँको अर्थ पनि त्यही नै हो। तत्कालीन समयमा यहोशू र येशू दुवै यो नामहरू चाहिँ येशुवा भन्ने नामबाट आएको हो। येशुवा भन्ने नाउँबाट। इसरायलीहरूको निम्ति करारको भूमि, कनानको विजय, त्यहाँ उनीहरूले विश्राम लिनको निम्ति, परमेश्वरसँगको सङ्गतिमा ल्याउनको निम्ति एउटा उद्धारकलाई जिम्मा दिएको थियो। त्यो उद्धारक यहोशू थिए। आज हामीलाई अनन्तताको राज्यमा लानको निम्ति, परमेश्वरको सङ्गतिमा जोड्नको निम्ति, उहाँको करारको ठाउँ नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पुर्याउनको निम्ति अर्को एकजना महान उद्धारक हुनुहुन्छ, जसले हामीलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ, परमेश्वरसँग सङ्गतिमा लानुहुन्छ। उहाँ चाहिँ येशू हुनुहुन्छ। यहोशू परमेश्वरका मानिसहरूलाई उहाँको भूमिमा विश्राममा लैजानको निम्ति विश्वासयोग्य उद्धारक थिए। आज तपाईँलाई र मलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो उहाँको नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पुर्याउनको निम्ति हाम्रो लागि प्रतिज्ञा गरिएको उद्धारक येशू हुनुहुन्छ। येशूले तपाईँलाई र मलाई त्यो ठाउँमा लैजानुहुन्छ। यहोशूको पुस्तक एउटा इतिहासको पुस्तक हो, कुनै कालखण्डमा घटेको घटना हो, तर यसले आजको हाम्रो क्रिस्चियन जीवनमा के कुनै अर्थ राख्छ? यहोशूको पुस्तकले कसरी हाम्रो जीवनमा, हाम्रो क्रिस्चियन जीवनमा अर्थ राख्दछ त? इस्राएलीहरूको प्रतिज्ञाको देशमा उनीहरूको सुरुको परिस्थितिमा उनीहरूले के कुराको सामना गरे? त्यो प्रतिज्ञाको देश प्रवेश गर्दै गर्दाखेरि के कुराहरूको उनीहरूले सामना गरे? त्यसलाई तपाईँले आजको क्रिस्चियन जीवनमा लागू गर्नुभयो भने तपाईँ र म हामीलाई येशूद्वारा प्रतिज्ञा गरिएको देशमा पुग्नको निम्ति तपाईँले र मैले हाम्रो क्रिस्चियन जीवनमा के कुराको सामना गर्नुपर्छ? इस्राएलीहरू भर्खर मात्र प्रतिज्ञाको देशमा प्रवेश गर्दैछन्, उनीहरूले कुनै कुराको निम्ति लड्दैछन्, कुनै कुरा प्राप्त गर्नको निम्ति उनीहरूले चुनौतीको सामना गर्दैछन्। हाम्रो क्रिस्चियन जीवनमा पनि के कुनै चुनौती छ हामीले सामना गर्नुपर्ने? कुनै परिस्थिति छ जसलाई हामीले विजय प्राप्त गर्नुपर्छ? यो विजय हामीले कसरी प्राप्त गर्न सक्छौँ? एकचोटि यहोशूको पुस्तकको सर्वेक्षण गरौँ है त। सुरुमा, अझै पनि हामी सुरुमै छौँ। यहोशूको पुस्तकको सर्वेक्षण गरौँ, 1 देखि 5 अध्याय। मैले यो रूपरेखा तपाईँलाई बताएको छु। 1 देखि 5 अध्यायमा जसरी इस्राएलीहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्दछन्, उनीहरूले परमेश्वरमा भरोसा राख्नै पर्छ। त्यो प्रतिज्ञाको भूमिमा प्रवेश गर्नको निम्ति उनीहरूको निम्ति एउटै मात्र उपाय, निर्विकल्प उनीहरूले गर्नुपर्ने काम भनेको केवल परमेश्वरमा भरोसा गर्नु हो, त्यो बाहेक अरू कुनै उपाय छैन। यहोशूको पुस्तकको 1 अध्यायमा परमेश्वरले यहोशूलाई बोलाउनुहुन्छ, केही आज्ञा दिनुहुन्छ, ढाडस दिनुहुन्छ। त्यस पछाडि 1 अध्यायको तल 10 पददेखि तल हेर्दाखेरि त्यहाँनिर यर्दन नदी तर्ने तयारी भइरहेको छ। 2 अध्यायमा यरीहोको सहरमा जासुसहरू जान्छन्, यरीहोको सहरको भेद लिने काम भएको छ। 2 अध्यायमा तपाईँले हेर्नुभयो भने 3 र 4 अध्यायमा यर्दन नदी तर्दै गरेको तपाईँले घटना देख्नुहुन्छ। यर्दन नदी तर्दै गरेको घटनाले के कुरा सम्झना दिलाउँदछ? प्रस्थानको पुस्तकमा इस्राएलीहरू मिश्र देशको दासत्वबाट निस्केर आउँदै गर्दाखेरि लाल समुद्र अचम्म तरिकाले उनीहरूले तरेर आएका थिए। सो यर्दन नदी तरेर प्रतिज्ञाको देशमा प्रवेश गर्दै गर्दाखेरि यो इस्राएलीहरूले मिश्र देशबाट अघिल्लो पुस्ताले लाल समुद्र तरेर निस्किएको घटनाको एउटा प्रतिबिम्बको रूपमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसले के कुरा जनाउँदछ आज क्रिस्चियन जीवनमा? क्रिस्चियन जीवनमा हामी प्रवेश गर्दै गर्दाखेरि पानीको बप्तिस्मा अघिल्लो हप्ता हामीले त्यसको गवाही, त्यसको साक्षी हामीले हेरेका छौँ। त्यो एउटा साङ्केतिक रूपमा हो। साङ्केतिक रूपमा पानीभित्रबाट भएर जाँदाखेरि इस्राएलीहरू मिश्र देशबाट निस्केर आउँदाखेरि त्यसकारण तपाईँले त्यही एउटा चित्र, त्यही एउटा तस्बिरलाई देख्न सक्नुहुन्छ। 6 देखि 12 अध्याय सर्वेक्षण गर्दैछौँ हामी यहोशूको पुस्तकको। 6 देखि 12 अध्यायमा एक हेर्दाखेरि हामीले 6 अध्यायमा यरीहोको पर्खाल तुरैको आवाजमा भत्किन्छ। 6 अध्यायमा इस्राएलीहरू त्यहाँबाट कनानको दक्षिण भागतिर लाग्छन् र बाँकी जातिहरूलाई परास्त गर्छन्। तपाईँले 7 अध्यायदेखि उसो हेर्नुभयो भने 11 अध्यायमा पुग्दाखेरि इस्राएलीहरू उत्तरतिर बढ्छन्। उत्तरतिर बढेर उत्तरीतिर रहेका कनानी जातिहरूलाई पनि उनीहरूले जित्छन्। 12 अध्यायमा पुग्दाखेरि उनीहरूले कुन कुन राजाहरूमाथि विजय प्राप्त गरे भन्ने कुराको त्यहाँनिर फेरि एउटा सारांश प्रस्तुत गरिएको छ। उनीहरूले विजय प्राप्त गरेको कुरालाई एकचोटि मूल्याङ्कन गरेर लेखिएको छ संक्षिप्तमा। 12 अध्यायले बताउँदछ त्यो चाहिँ राजाहरूको नामावली कसलाई उनीहरूले जिते भन्ने विषयमा। हामी पुग्यौँ 13 अध्यायमा। यहोशूको पुस्तकको 13 देखि 21 अध्यायमा हेर्दाखेरि यहाँनिर जमिनको भागबन्डा गरिएको छ। सुरुमा 13 र 14 अध्यायमा जमिन कुलहरूलाई चिट्ठा लगाएर बाँडिएको छ। 15 देखि 21 अध्यायमा त्यही भूभाग, जुन भूभाग चिट्ठा लगाएर भागमा परेको छ, त्यही भागमा गएर उनीहरूले बसोबास गर्नलाई सुरु गरेका छन्। हामी आइपुग्यौँ 22 अध्यायमा। 22 अध्यायमा इस्राएलीहरू जब विश्वासयोग्य भएर परमेश्वरमा भरोसा गर्नुपर्ने हो, त्यो कुराको निम्ति फेरि पनि जोड दिएको छ। किनभने अब उनीहरूको निम्ति उनीहरूको उद्धारक जसले प्रतिज्ञाको भूमिमा पुर्याउनु पर्ने हो, मिश्र देशको दासत्वबाट निकालेर आइसके पछाडि मोशा असफल भइसके पछाडि यहोशूले जसरी पुर्याउनु पर्ने हो त्यहाँनिर उनले पुर्याए, उनले बिदा माग्दैछन्। त्यस कारणले गर्दाखेरि हामीले देख्न सक्छौँ कि यी अन्तिम 3 अध्यायहरूमा चाहिँ परमेश्वरले दिनुहुने शान्ति र त्यो विश्राममा त्यो जुन जमिन उनीहरूले पाएका छन्, जुन भूमि उनीहरूले पाएका छन्, उनीहरूले त्यहाँ कसरी बास गर्नुपर्ने हो त्यस विषयमा उल्लेख गरिएको छ। याद गर्नुहोस् प्रियहरू, अब उनीहरू 22 अध्यायदेखि उसो 22, 23, 24 अध्यायले के कुरा सम्झना दिलाउँछ भने 40 वर्षसम्म उजाड स्थानमा उनीहरू फिरन्तेको रूपमा जसरी जिरहेका थिए त्यो समय अवधि समाप्त भयो। अब उनीहरूले आफ्नो भूमि पाएका छन्। त्यति मात्र होइन, यर्दन नदी तरेर आइसके पछाडि कनानीहरूसँग जसरी रक्ताम्य युद्ध गर्नुपर्ने हो, क्रूर युद्ध गर्नुपर्ने हो, त्यो युद्ध पनि सिद्धिएको छ एकछिनको लागि। अब उनीहरूले शान्तिसँग विश्राम लिनुपर्छ। त्यही कुरा यहाँनिर उल्लेख गरिएको छ 22 देखि 24 अध्याय। तपाईँ परमेश्वरमा कसरी भरोसा राख्नुहुन्छ? तपाईँको क्रिस्चियन जीवनमा परमेश्वरमा तपाईँको भरोसा तपाईँले कसरी राख्नुहुन्छ? क्रिस्चियन जीवन पनि भरोसामा जिउने जीवन हो। क्रिस्चियन जीवन हामी विश्वासद्वारा जिउँछौँ। आमा बुवाहरू जसले छोराछोरीहरू हुर्काउँदै हुनुहुन्छ, के तपाईँलाई कहिलेकाहीँ यो चिन्ताले सताउँछ कि मेरो छोराछोरीहरू हुर्किएर कस्तो हुने हो? नेपाली उखानले राज्य गर्छ कि सानो हुँदाखेरि मर्लान् भन्ने डर, ठुला भएपछि मार्लान् भन्ने डर। के तपाईँको क्रिस्चियन नानीहरू हुर्काउने तरिका पनि त्यही परम्परागत रूपमा त्यही भनाइमा आधारित छ? हामी आमा बुवाहरू छोराछोरी हुर्काउने कुरामा परमेश्वरका केवल भण्डारीहरू मात्र हौँ, हाम्रो केही पनि छैन, हाम्रो लिनु पनि केही पनि छैन, दिनु पनि केही छैन। एउटै कुरा छ, नानीहरूलाई हुर्काउँदाखेरि हामी विश्वासयोग्य हुनुपर्छ, इमान्दार हुनुपर्छ। सो आमा बुवाहरू, तपाईँको छोराछोरीलाई स्कुलमा पढाउनको निम्ति फी कसरी तिर्ने, छोराछोरीहरू पछि गएर कस्तो सङ्गतमा लाग्छ, मेरो छोरीले कस्तो ज्वाइँ ल्याउने हो वा मेरो छोराले कस्तो बुहारी ल्याउने हो, तपाईँको चिन्ता त्यागिदिनुहोस्। तपाईँको काम आमा बुवा भएको नाताले परमेश्वरमा भरोसा गरेर बाइबलीय सुसमाचारमा हुर्काउने हो, त्यति मात्रै। तपाईँ सुसमाचार सुनाउनुमा विश्वासयोग्य हुनुभयो कि भएन? बाइबलीय रूपमा नानीहरूलाई हुर्काउन तपाईँ विश्वासयोग्य हुनुभयो कि भएन, त्यसमा परमेश्वरले तपाईँको हिसाब लिनुहुन्छ। तर तपाईँको छोराछोरीले ब्याचलर पास गर्यो कि गरेन, करियर जागिर के खायो, ऊ क्रिस्चियन भयो कि भएन, त्यो कुराको आधारमा तपाईँको न्याय हुँदैन। तर तपाईँ सुसमाचार सुनाउन इमान्दार हुनुहुन्थ्यो, तपाईँको छोराछोरीलाई चर्चमा ल्याउनुको निम्ति तपाईँ इमान्दार हुनुहुन्थ्यो, बाइबलबाट सिकाउनुको निम्ति, सुसमाचार सुनाउन, येशूको बारेमा बताउनुको निम्ति तपाईँ इमान्दार हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? परमेश्वरले त्यस आधारमा तपाईँको भरोसाको जाँच गर्नुहुन्छ। अविवाहित किशोर किशोरीहरू, के तपाईँलाई यो चिन्ताले सताउँछ कि मेरो विवाह कोसँग हुन्छ, मेरो करण कहाँनिर राखिएको होला, मेरो श्रीमान कस्तो पर्छ, मेरो श्रीमती कस्तो पर्छ, तपाईँ चिन्ता गर्नुहुन्छ? संसारका मानिसहरूले जसरी रूप हेर्छन्, संसारका मानिसहरूले जसरी जात हेर्छन्, संसारका मानिसहरूले जसरी शिक्षा हेर्छन्, संसारका मानिसहरूले जसरी संसारिक थोकहरू हेर्छन्, यदि तपाईँको जीवनसाथी हेर्ने तरिका पनि त्यही नै छ भने तपाईँको र मेरो जीवन सुसमाचारद्वारा रूपान्तरित छ कि छैन भन्ने कुरा जनाउँदैन। तपाईँको जीवनसाथीको लागि तपाईँले कसमा भरोसा गर्नुपर्छ? परमेश्वरमा। संसारको रूपमा होइन, संसारको धन सम्पत्तिमा होइन, संसारको खानदानमा होइन, जातमा होइन, केमा? परमेश्वरमा। तपाईँको प्रार्थना चाहिँ प्रभु ख्रिस्ट येशूलाई विश्वास गरेको, चर्चको एक विश्वासयोग्य सदस्य भएको, मलाई भन्दा पनि प्रभु तपाईँलाई प्रेम गर्ने व्यक्ति मेरो निम्ति जुटाइदिनुहोस्। के तपाईँको प्रार्थना सुसमाचार रूपान्तरित प्रार्थना छ तपाईँको जीवनसाथीको निम्ति? तपाईँको चिन्ताको केन्द्र संसारको धन सम्पत्ति, सुख, सफलता, आफ्नो करियर इत्यादि कुरा हुन्छ वा म कसरी विश्वासयोग्य हुन सक्छु परमेश्वरमा भनेर तपाईँ चासो लिनुहुन्छ? मसँग एकचोटि एक अध्याय पल्टाउनुहोस्, यहोशू एक अध्याय। यहोशू एक अध्यायको 5 पदमा तपाईँले मसँग हेर्नुभयो भने यसरी लेखिएको छ, यहोशू 1:5 तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। अलिकति अगाडि जान मन लाग्यो, अझ 2 र 3 पनि पढ्छु म। मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ यस्तो खालको प्रार्थना, प्रभु मैले टेकेको जमिन मलाई दिनुहोस्, म दाबी गर्छु प्रभु, म दाबी गर्छु, मलाई यो कुरा दिनुहोस् भनेर। एकचोटि हामी यहोशू 1 अध्यायबाट हाम्रो ईश्वर शास्त्रलाई परिवर्तन गर्न आवश्यक छ। हाम्रो सही ईश्वरशास्त्र राख्न आवश्यक छ। यसको मतलब चाहिँ म बाइबल कलेज वा डिग्रीको कुरा गरिरहेको छैन, परमेश्वरको बारेमा र हाम्रो विश्वासको बारेमा सही भरोसाको कुरा गरिरहेको छु म। यो सही ईश्वरशास्त्र भन्नुको अर्थ त्यो शब्द ठुलो होला, मैले भन्न खोजेको चाहिँ हाम्रो बुझाइ सही हुनुपर्छ, बाइबलीय हुनुपर्छ भन्ने हो। तपाईँले यहाँनिर हेर्नुभयो भने जमिनको कुरा गरिएको छ। यहाँनिर 5 पदमा हेर्नुभयो भने परमेश्वरले म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन भनेर भन्नुभएको छ। यो परमेश्वरले कसलाई भन्नुभएको हो? इस्राएलीहरूलाई कि यहोशूलाई? सोच्नुहोस् तपाईँले, यो इस्राएलीहरूलाई भनिएको होइन, यो कसलाई भनिएको हो? यहोशूलाई भनिएको हो। प्रतिज्ञाको देशको किनारमा आएपछि परमेश्वरले यहाँ यहोशूलाई भन्नुहुन्छ, त बलियो र खुब साहसी हो। यो परमेश्वरले यहोशूलाई दिनुभएको बोलावट हो। यो यहोशूमा आफ्नो भएको आत्मविश्वास होइन, यो परमेश्वरको विषयमा हो। परमेश्वरले भन्नुभयो, म जसरी मोशासँग थिएँ त्यसरी नै म तँसँग हुनेछु। यो परमेश्वरको प्रतिज्ञा हो। यो आफूले आफैबाट प्राप्त गर्ने यो त्यो जुन उत्प्रेरणा छ, जोस छ, त्यो जोसको कुरा होइन, यो त परमेश्वरको प्रतिज्ञाको कुरा हो। यहाँ परमेश्वरले आफूले प्रतिज्ञा गरिएको मानिससँग म हुन्छु भनेर उहाँले भन्नुभएको छ। यो परमेश्वरको भरोसा वास्तवमा उनीहरूलाई परमेश्वरको मानिसहरू बनाउनको निम्ति थियो। उनीहरू भनेको इस्राएलीहरूलाई। यो प्रतिज्ञा यहोशूलाई थियो। यहोशू एउटा माध्यम थिए, तर यहोशूको माध्यमबाट इस्राएलीहरूलाई परमेश्वरले आफ्ना मानिस बनाउँछु भन्ने उहाँको प्रतिज्ञा थियो। एक दुईवटा घटना बताउँछु यो प्रतिज्ञालाई कसरी नवीकरण गरियो। 5 अध्यायमा तपाईँ जानुभयो भने 5 अध्यायमा त्यहाँनिर इस्राएलीहरूका सबै पुरुषहरूको खतना गरिएको घटना उल्लेख गरिएको छ 5 अध्यायमा। पछि 8 अध्यायमा फेरि पनि एउटा नयाँ करार नवीकरण गरिएको छ यहोशूको 8 अध्यायमा नै फेरि। सो वास्तवमा यी मानिसहरूले कमाएको अधिकार होइन, यो त परमेश्वरको प्रतिज्ञा हो। यो उहाँ आफूले दिनुभएको करार हो, उहाँले गर्नुभएको प्रतिज्ञा। यहाँ मानिसहरूको आफ्नो दायित्व, आफ्नो सफलता, आफ्नो शक्ति, उनीहरूको सैनिकको सङ्ख्या, उनीहरूको कति घोडाहरू र रथहरू छन्, उनीहरूले युद्धमा विजय प्राप्त गर्दाखेरि कुन शैली, कुन रणनीति अपनाएर उनीहरूले युद्ध गर्छन् र त्यो जमिन प्राप्त गर्छन् भन्ने कुरामा छैन। युद्धहरूभन्दा पनि महत्त्वपूर्ण कुरा के छ? परमेश्वरमा भरोसा, उहाँको प्रतिज्ञा। आज हामी पनि उही स्थानमा छौँ, होइन र? एकचोटि इस्राएलीहरूलाई र हामी आफूलाई तुलना गर्ने हो भने हामी क्रिस्चियन भएको नाताले हामी परमेश्वरका मानिसहरू हौँ। यो हामीले कमाएको होइन, हाम्रो कामले होइन, हाम्रो गुणले होइन, हाम्रो हैसियतले भएको होइन, हाम्रो पारिवारिक पृष्ठभूमिले भएको होइन, हाम्रो शैक्षिक योग्यताले पनि भएको होइन। यो त केवल उहाँको अनुग्रहद्वारा हो, केवल उहाँको अनुग्रहले मात्र। हामी परमेश्वरका मानिसहरू भएका कारणले हामीसँग पनि ठिक त्यही प्रतिज्ञा छ। हामी उहाँमाथि भरोसा राख्न सक्छौँ। उहाँले दिनुहुने स्वर्गीय राज्यमा हामी प्रवेश गर्न सक्छौँ। जसरी इस्राएलीहरू कनान देशमा प्रवेश गरे, त्यसरी नै हामी उहाँले प्रतिज्ञा गर्नुभएको स्वर्गीय देशमा, नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामी प्रवेश गर्न सक्छौँ केवल विश्वासद्वारा। यो आत्मविश्वास फेरि पनि हामी आफूमा छैन। यो आत्मविश्वास तपाईँ असल गर्न सक्नुहुन्छ, तपाईँ आज्ञाकारी हुनुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले दशांश वा भेटी दिनुहोस् भन्ने कुरामा निहित छैन। यो त केवल हाम्रो उद्धारक ख्रिस्ट येशूले क्रुसमा जुन काम सिद्ध्याउनु भयो केवल त्यो कामद्वारा हामी प्राप्त गर्न सक्छौँ। हाम्रो ईश्वर शास्त्रलाई हामीले स्पष्ट पार्न आवश्यक छ। सो यहाँनिर म तँसँग हुनेछु भन्ने प्रतिज्ञा तपाईँसँग होइन, म तँसँग हुनेछु भन्ने प्रतिज्ञा ख्रिस्ट येशूसँग हो आजको दिनमा, नयाँ करारमा। बुझ्दै हुनुहुन्छ? यदि हामी मानिसमा हुने भने हामी असफल हुन्थ्यौँ, हामी विद्रोही हौँ, हामी पापी हौँ, हाम्रा गुण, हाम्रा असल कामले यो हुन सक्दैन भन्ने कुरा इस्राएलीहरूको 40 वर्षको उजाड स्थानको यात्राले देखाइसकेको छ, सम्भव छैन। सो यो प्रतिज्ञा येशूसँग हो। आज तपाईँ र म पनि त्यो देश, उहाँले प्रतिज्ञा गर्नुभएको देशमा पुग्न सक्छौँ। कसद्वारा? केवल येशूद्वारा, त्यो बाहेक अरू कसैद्वारा पनि होइन। उद्धारकमाथि भरोसा, हामीले उद्धारकमाथि भरोसा राख्नुपर्छ। इस्राएलीहरूको परमेश्वरमा भरोसा चाहिँ उनीहरूको विश्वास योग्य अगुवा यहोशूमा उनीहरूले गरेको प्रतिज्ञाको आधारमा थियो। तपाईँले मसँग हेर्न सक्नुहुन्छ, एकचोटि हेर्नुहोस् त, एकचोटि 8 र 9 पद म पढ्छु एक अध्यायमा, यहोशू 1:8 र 9 मा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यो यहोशूलाई भनिएको हो, फेरि पनि इस्राएलीहरूलाई होइन, यहोशूलाई भनिएको। इस्राएलीहरूको केवल यहोशू चाहिँ इस्राएलीहरूको उद्धारक हुन्, जसले प्रतिज्ञाको भूमिमा इस्राएलीहरूलाई पुर्याउँदछन्। यहाँनिर एक अध्यायमा हेर्दाखेरि नै हामी देख्न सक्छौँ कि यहोशूले यी मानिसहरूलाई प्रतिज्ञाको देशमा लैजानेछन्। यहोशूले मानिसहरू र परमेश्वरको बीचमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्नेछ। यो कुरा चाहिँ कसरी इस्राएलीहरू र यहोशूसँगको त्यो सम्बन्ध चाहिँ कसरी निर्माण हुन गयो त? त्यसो भएदेखि 16 र 17 पद हेर्नुहोस् त, एक अध्यायको 16 र 17 पदमा, अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए। अब यहाँनिर इस्राएलीहरूको कुरा आउँदैछ है। अब इस्राएलीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोसाका सबै कुरा मान्थ्यौँ त्यसरी नै हामी तपाईँलाई पनि मान्नेछौँ। परमप्रभु तपाईँका परमेश्वर जसरी मोसाको साथमा हुनुहुन्थ्यो त्यसरी तपाईँका साथमा पनि रहन्। सो परमेश्वरले यहोशूलाई दिनुभएको आज्ञा र करारले कसरी इस्राएलीहरूसँग काम गर्छ भन्दाखेरि इस्राएलीहरूले यहोशूमाथि विश्वास राख्छन्। यहोशू र इस्राएलीहरूले परमेश्वरमा भरोसा राखेको कारण उनीहरूले प्रतिज्ञाको देश पाए। मोसा र उज्यालीसम्म मरेर गएका पुराना पुस्ताहरूको भन्दा ठिक विपरीत नयाँ पुस्ताका इस्राएलीहरूले यहोशूमा भरोसा राखे र उनीहरू प्रतिज्ञाको देशमा पुग्न सके। उनीहरूले यहोशूमा एक उद्धारकर्ता सरह आफ्नो भरोसा राखे र परमेश्वरको व्यवस्थामा यहोशू आज्ञाकारी भए र यहोशूको आज्ञाकारिताले इस्राएलीहरूको जीवनमा काम गर्यो र उनीहरू प्रतिज्ञाको देशमा पुग्न सके। मलाई यहाँनिर नयाँ करारको सत्यतालाई देखाउन गाह्रो छैन, सायद तपाईँले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। नयाँ करारको सत्यता चाहिँ के हो? यहोशू, मोसा, पुराना करारका यी पात्रहरू आउनुहुने एक महान उद्धारकर्ताका पूर्व चित्रहरू हुन्। जो उद्धारक आउँदै हुनुहुन्छ सधैँको निम्ति, सबैको निम्ति एकै पटक मानिसको पापको क्षमा गरेर परमेश्वरको प्रतिज्ञाको देशमा लैजानको निम्ति त्यो उद्धारकर्ताको तुलना मोसासँग, यहोशूसँग हुन सक्दैन। यदि मोसा पर्याप्त भएको भए, यहोशू पर्याप्त भएको भए, दाउद पर्याप्त भएको भए, सिम्सोन पर्याप्त भएको भए, पुराना करारका यी पात्रहरूले सबै काम गर्न सकेका भए येशू आउने कुनै दरकार पर्ने थिएन। यी पुराना करारका पात्रहरू असफल पात्रहरू हुन्। यी चरित्रहरू आउनुहुने उद्धारकर्ताका पूर्व चित्रहरू हुन्। सो आउनुहुने उद्धारक कस्तो हुनुहुनेछ, उहाँले के गर्नुहुनेछ भन्ने कुरा देखाउने तस्बिर मात्र हुन् यिनीहरू चाहिँ। छाया नै वास्तविकता होइन, तर वास्तविकताको छायाले चाहिँ वास्तविकतालाई देखाउन मद्दत गर्दछ। सो नयाँ करारमा हामीले हेर्दाखेरि यहोशू, मोसा जस्ता आउने उद्धारकर्ताका यी मानिसहरू पूर्व चित्रहरू मात्र थिए। अर्थात् मोसाभन्दा, यहोशूभन्दा महान, अन्तिम सधैँको निम्ति पापको क्षमा गर्नको निम्ति आउनुभएको उद्धारक चाहिँ येशू स्वयं हुनुहुन्छ। येशूले सधैँको निम्ति सबै मानिसहरूलाई सिद्धताको राज्यमा लैजान सक्नुहुन्छ। सो यहोशूले के देखाउँदछन् भन्दाखेरि आउनुहुने मसीहलाई। इस्राएलीहरूको प्रतिज्ञाको कनानको भूमि त केवल एउटा पूर्व तस्बिर मात्र थियो। खास प्रतिज्ञाको देश, महान देश, स्वर्गीय राज्य, नयाँ स्वर्ग र नयाँ पृथ्वी, जसको प्रतिज्ञामा र त्यसमाथिको विश्वासद्वारा आज तपाईँ र म जिउँछौँ। प्रियहरू, येशूले हामीलाई नयाँ स्वर्ग र नयाँ पृथ्वीमा लैजानुहुन्छ। यदि हामीले उहाँमाथि भरोसा राख्यौँ भने निश्चय नै उहाँले यो काम तपाईँको जीवनमा गर्नुहुनेछ। इस्राएलीहरूले जमिनको निम्ति परमेश्वरमाथि भरोसा राखे। यहोशूको पुस्तक जमिनको विषयमा हो। कनान आफैमा पनि एउटा जमिन वा देशभन्दा पनि अझ बढी अर्थ राख्छ। अब कनान के हो? तपाईँले पुरानो करारमा पटक पटक कनान भन्ने शब्द पाउनुहुन्छ अनि दुध र मह बग्ने देश भनेर तपाईँले सुन्नुहुन्छ। तर कनान वास्तवमा के हो? के एउटा जमिन मात्र हो? के एउटा देश मात्र हो?
परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो। मोसालाई परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट म त्यो देश दिन्छु भनेर प्रतिज्ञा गरेर लिएर आउनुभयो। मोसाले त सकेनन्, तर यहोशूलाई त्यो कामको जिम्मेवारी परमेश्वरले दिनुभयो। के कनान त्यो एउटा भूमिमा मात्र सीमित छ, एउटा इतिहास मात्र हो यो? तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा बताइदिन्छु। कनानले अन्ततः नयाँ स्वर्ग र नयाँ पृथ्वीको चित्रको प्रतिनिधित्व गर्छ। कसरी कनान नयाँ स्वर्ग र नयाँ पृथ्वीको एउटा पूर्व तस्बिर हुन सक्छ? एकचोटि मसँग यहोशू 5 अध्याय पल्टाउनुहोस् त। 5 अध्यायको केही पदहरू म पढ्छु, 13, 14 र 15 पद। यहोशू 5 को 13, 14 र 15 यसरी लेखिएको छ। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। 14 पदमा अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनले भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? 15 पदमा अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। तपाईँलाई कम्तीमा दुईवटा कुरा म सम्झना दिलाउँ त्यसो भएदेखि यी पदहरूबाट कनान कसरी परमेश्वरको पवित्र भूमि हो र त्यसले नयाँ स्वर्ग र नयाँ पृथ्वीको प्रतिनिधित्व गर्छ। यो तीनवटा पद पढ्दाखेरि कनानको विषयमा तपाईँले के जान्न सक्नुहुन्छ। अब सुन्नुहोस्, उत्पत्ति 3 अध्यायमा जब अदनको बगैँचाको अन्त्य भयो, मानिसको त्यहाँबाट निष्कासन भयो, के भएको थियो? उत्पत्ति 3 अध्यायको अन्तिम पद तपाईँले पढ्नुभयो भने यो पाउनुहुन्छ, परमेश्वरले मानिसलाई अदनको बगैँचाबाट निकालिदिनु भयो र त्यहाँनिर स्वर्गदूतलाई पहराको निम्ति राखिदिनु भयो र अग्निमय ज्वाला भएको तरवार चारैतिर घुमेर अदनलाई सुरक्षा गर्नको निम्ति उहाँले छोडिदिनु भयो। याद भयो तपाईँलाई अब अदनको बगैँचाको त्यो तस्बिर तपाईँले यहाँ देख्नुहुन्छ, स्वर्गदूत नाङ्गो तरवार लिएर उभिरहेका स्वर्गदूत। यहोशूले सोधे, तपाईँ हामीपट्टिको हुनुहुन्छ कि हाम्रा शत्रुपट्टिको? तिनले भने, म परमेश्वरको सेनाहरूको कप्तान हुँ। प्रिय, अदनको बगैँचामा जुन स्वर्गदूत र जुन तरवारको कुरा तपाईँले देख्नुहुन्छ, कनानको भूमिमा यहोशू प्रवेश गर्दै गर्दाखेरि सोही तस्बिरको पुनरावृत्त भएको तपाईँले देख्नुभयो। अब अर्को घटना म सम्झाउँछु। जब मोसा होरेब पर्वतमा थिए, उनको बोलावट प्राप्त गर्दै गर्दाखेरि जलिरहेको पोथ्राको अघि त्यो बेलामा के भएको थियो त्यहाँनिर? परमेश्वरले भन्नुभयो मोसालाई, यो जमिन पवित्र छ, यो भूमि पवित्र छ, तेरो जुत्ता फुकाल। यहोशूलाई यी स्वर्गदूतले फेरि पनि के भने, परमप्रभुका फौजको कप्तानले यहोशूलाई भने, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। कनान के यसले पवित्र भूमिको प्रतिनिधित्व गर्छ? प्रिय, कनान एउटा कुनै भूगोल मात्र होइन, यो त स्वर्ग, परमेश्वरले प्रतिज्ञा गर्नुभएको नयाँ स्वर्ग र नयाँ पृथ्वीको प्रतिनिधित्व पनि हो। यसले बुझाउँदछ कि कनानको जमिन पवित्र मानिन्थ्यो, परमेश्वरको उपस्थिति त्यहाँ थियो, परमेश्वरले आफ्नो उपस्थिति कनानमा दिनुभएको थियो। परमेश्वरको उपस्थिति जहिले पनि पवित्र हुन्छ। पापी मानिसलाई त्यो ठाउँमा उपस्थितिको निम्ति अनुमति हुँदैन, पापीहरूलाई त्यहाँ स्वतन्त्रता छैन, पापीहरू त्यहाँ खडा हुन सक्दैनन्, तर पवित्र हुनुपर्छ। आज परमेश्वरको प्रतिज्ञा गर्नुभएको त्यो स्वर्ग र पृथ्वीमा जाने मापदण्ड चाहिँ के हो? हाम्रो पापको क्षमा कसमा पाउँछौँ हामी? ख्रिस्ट येशूमा पाउँछौँ। कनानमा स्वर्गदूतको तरवारसँग यहोशूको भेट भयो। यहाँ स्वर्गदूतले पापीलाई परमेश्वरको उपस्थितिमा जान रोक्दैनन्, तर त्यो करारको जमिनलाई जित्नको निम्ति सक्रिय रूपले मद्दत गर्छन्। प्रिय, तपाईँले आफूलाई पापी मान्नुहुन्छ भने तपाईँ खुसी हुनुपर्छ। किन? किनभने तपाईँको पाप क्षमा दिनको निम्ति येशू संसारमा आउनुभएको छ। यसले तपाईँले येशूमा विश्वास गर्नुभएको छैन भने यो तपाईँको निम्ति सुसन्देश हो। सो तपाईँ पापी हुनुहुन्छ भन्नुको अर्थ तपाईँको निम्ति येशू पर्याप्त हुनुहुन्छ, उहाँ तपाईँको निम्ति आउनुभएको हो। यसले तपाईँले चिन्ता गर्नु पर्दैन। यो हामी किन तपाईँलाई बताउँदछौँ? किनभने बाइबलले यही भन्दछ कि उहाँको उपस्थितिमा जानको निम्ति तपाईँको मेरो पाप क्षमा हुनुपर्छ। त्यो पापको क्षमा हाम्रा आफ्ना असल गुणहरूमा र हाम्रा प्रयासहरूमा सम्भव छैन। केवल ख्रिस्ट येशूले गर्नुभएको कामबाट मात्र हामीले यो धार्मिकता प्राप्त गर्न सक्छौँ। परमेश्वरका मानिसले उहाँसँग भरोसा राखे र परमेश्वरले आफ्नो दूत पठाएर यी मानिसहरूलाई सहायता गर्नुभयो। यहाँनिर यी दूतले भने, म गएर तिमीहरूलाई सहायता गर्नेछु भनेर। यहोशू 24 अध्यायमा जुन अन्तिम अध्याय पनि हो, उद्धारको इतिहासको महानता वर्णन गरिएको छ। एकचोटि हामी 24 अध्यायको केही पदहरू हेरौँ न। यहोशूको अन्तिममा तपाईँ आउनुभयो भने म 43 देखि 45 पद पढ्न चाहन्छु। माफ गर्नुहोस्, 21 अध्यायको, 24 अध्यायको होइन, 21 अध्यायको 43 देखि, माफ गर्नुहोस्, अन्तिम अध्याय होइन त्यो, 21 अध्यायको 43 देखि 45 पद। यसरी परमप्रभुले इस्राएलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिए, त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानु भए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रण इस्राएलीहरूलाई गर्नुभएको थियो, तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। प्रियहरू, परमेश्वरको प्रतिज्ञाको एउटा शब्द पनि खेर जाँदैन। यो इस्राएलीहरूको सन्दर्भमा प्रतिज्ञाको देश दिनको निम्ति त्यो खेर गएन। आज तपाईँलाई स्वर्ग देश दिनको निम्ति उहाँको प्रतिज्ञा एउटा शब्द पनि खेर जाँदैन। परमेश्वरका मानिसहरू उहाँको करारको भूमिमा अधिकार गर्न सफल भए। हामी पनि त्यसरी नै उहाँले प्रतिज्ञा गर्नुभएको त्यो स्वर्गीय देशमा प्रवेश गर्न सक्छौँ। सो यहोशूको पुस्तक केवल एउटा इतिहास होइन, केवल एउटा भूगोल होइन, यो केवल एउटा लडाइँको कथा होइन। प्रिय, यो त तपाईँको र मेरो निम्ति सुसमाचारको पुस्तक हो। ख्रिस्ट येशूले तपाईँ र मलाई उद्धार गरेर उहाँले दिन्छु भन्नुभएको देश उहाँले दिनुहुन्छ, त्यो प्रतिज्ञा हो। तर यहोशू 5 अध्यायमा र 21 अध्यायमा महान र सुनौलो प्रतिज्ञाको बीचमा तपाईँले यहोशूको पुस्तकमा अनेकौं क्रूर घटनाहरू पाउनुहुन्छ है। म तपाईँलाई दुईवटा घटनाहरू सम्झाउँछु, जसै हामी अन्त्यतिर बढिरहेका छौँ। तपाईँले यो दुईवटा कुराहरू सम्झिनुहोस् र यहोशूको पुस्तक पढ्दाखेरि तपाईँले ख्याल गर्नुहोस्। यहोशू 6 अध्यायको 21 पदमा, अनि तिनीहरूले त्यो सहर, यरीहो सहरको विषयमा यहोशू 6:21 मा, अनि तिनीहरूले यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा, गोरु, भेडा र गधा सबैलाई तरवारले नाश गरे। परमेश्वरका मानिसहरूले यो सहरका सबै स्त्री, सबै पुरुष, सबै बालबालिकाहरू, गोरु, भेडा, गधा सबैलाई तरवारले नाश गरे र यरीहो सहरलाई परमेश्वरमा समर्पण गरे। किन यस्तो क्रूर वितण्डता इस्राएलीहरूले मचाउनु पर्यो? यहोशू 11 अध्यायको 20 पदमा तपाईँले हेर्नुभयो भने कनानबाट जब उनीहरू उत्तरी सहरहरूतिर बढिरहेका थिए, परमप्रभुको उद्देश्य यो थियो, उनीहरू उत्तरी सहरतिर आक्रमण गर्न बढिरहँदाखेरि कनानमा परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इस्राएलीहरूको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। उनीहरू सबै इस्राएलीहरूको विरुद्धमा लड्न आउन्, लड्न आउँदाखेरि के हुन्? सबै दया बिना नाश भई मरुन्। लड परमेश्वरले के चाहनुहुन्छ? मानिसहरू इस्राएलको विरुद्धमा आउन्, सन्धि सम्झौता नगरून्, नभागुन्, आफ्नो प्राण बचाउनतिर नजाउन्, तर आउन्, लडाइँ गर्नलाई आउन् र इस्राएलीहरूले यिनीहरूलाई मारुन्, उनीहरू नाश हुन् भन्ने चाहिँ परमेश्वरको आशय थियो। यस्तो त्रासदीपूर्ण युद्धका अक्षरहरूबाट हामीले के कुरा सिक्ने? यहोशूको पुस्तक एक सुसमाचारको पुस्तक हो, येशूको विषयमा हो भनिरहँदाखेरि यस्ता प्रकारका घटनाहरूले के कुरा बुझाउँदछ आज हामीलाई? कम्तीमा यहोशूको पुस्तकबाट कसैले तपाईँलाई प्रश्न सोध्यो भने तपाईँले उत्तर दिन सक्नुपर्छ। अहिले म तपाईँहरूलाई धेरै समय लगाएर यी प्रश्नहरूको उत्तर दिन सक्दिनँ, तर म कम्तीमा केही रहस्यहरू चाहिँ निश्चय नै बताउँछु। केही कुराहरू म तपाईँलाई प्रश्न पार्न चाहन्छु। यहोशूको पुस्तकमा भएका क्रूर हत्याका घटना, युद्धका घटनाहरूबाट हामीले के कुरा बुझ्न सक्छौँ, के कुरा सिक्न सक्छौँ? सबैभन्दा पहिलो, यसको उद्देश्य यो होइन कि हामी इसाईहरू पनि युद्धमा सामेल हुनुपर्छ। गृह युद्धमा होस् वा एक देशले अर्को देशको विरुद्धमा गर्ने युद्धमा होस्, हामी पनि युद्ध गर्न जानुपर्छ। वा चाहिँ उदाहरणको लागि कुनै एक क्रिस्चियन राष्ट्रले गएर कुनै एक मुस्लिम राष्ट्र, माफ गर्नुहोस् मैले धर्मयुद्धको कुरा गर्दैछु यहाँ, तर केवल प्रतिनिधिको लागि मात्र, कुनै एक क्रिस्चियन राज्यले गएर अर्को कुनै धर्म मान्ने, मानौँ उदाहरणको लागि मध्यपूर्वमा मुस्लिम राष्ट्रको बिचमा भएको युद्ध भयो भने हामी क्रिस्चियनहरू गएर क्रिस्चियन राष्ट्रको समर्थन गर्नुपर्छ र लडाइँ गर्न जानुपर्छ भन्ने निश्चय नै त्यो आशय यहोशूको पुस्तक होइन। हामी स्पष्ट हुनुपर्छ, यो युद्धको विषयमा होइन।
यो यहोशूको पुस्तक मानिसको उद्धारको इतिहासमा एउटा कालखण्डमा घटेको युद्धको घटना हो। परमेश्वरले यो युद्ध हरेक वर्ष, हरेक समय, हरेक कालखण्ड र पुस्तामा दोहोरियोस् भन्ने उहाँले चाहनुहुन्न। यहोशू भौगोलिक देशको युद्धमा थिए, तर त्यसो भन्दै गर्दा कम्तीमा पनि दुईवटा अध्याय पछि गएर पढ्नुहोस्, तपाईँले टिपिराख्न सक्नुहुन्छ। उत्पत्तिको 15 अध्याय र व्यवस्थाको 9 अध्याय। कम्तीमा यो दुईवटा अध्याय पढ्नुभयो भने कनानीहरू चाहिँ दण्ड पाउने योग्यका मानिसहरू नै थिए है। फेरि कनानीहरू राम्रा मानिस भएर पनि परमेश्वरको न्याय उनीहरूमा परेको होइन। उनीहरू दुष्टहरू नै हुन्, उनीहरू मूर्ति पूजकहरू हुन्, उनीहरू बालबालिकाहरूलाई के भन्छ त्यो बाल बलिदान गर्नेहरू, बच्चाहरूलाई बलिदान दिनेहरू, देवी देवताहरू आत्माहरूको नाउँमा चढाउने मानिसहरू हुन्। त्यो परमेश्वरको अगाडि सही छैन त्यस्तो कुरा। परमेश्वरले त्यो चाहनुहुन्न। मूर्ति पूजा र बाल बलिदान, कनानीहरू त्यस्ता अभ्यास गर्ने मानिसहरू हुन्। र सयौँ वर्ष पहिले तपाईँले उत्पत्ति 15 अध्याय हेर्नुभयो भने त तपाईँले 450 वर्ष अगाडिको प्रतिज्ञा पाउनुहुन्छ। यसले त के देखाउँछ? परमेश्वरले युद्ध चाहनुहुन्न, तर परमेश्वर धैर्य परमेश्वर हुनुहुन्छ है। 400 वर्ष अगाडि उत्पत्ति 15 अध्यायमा परमेश्वरले भनिसक्नु भएको थियो कि कनानीहरू चाहिँ उनीहरूको पाप बढेर मेरो धैर्यताको सीमा ननागुन्जेलसम्म म तिनीहरूलाई छोडिदिनेछु। प्रिय, परमेश्वरले युद्ध चाहनुहुन्न, परमेश्वर त धैर्य हुनुहुन्छ। तर यसको अर्थ यो पनि होइन कि परमेश्वर धैर्य हुनुहुन्छ भन्नुको मतलब उहाँले न्याय गर्नुहुन्न भन्ने पनि होइन फेरि। सो आज पनि यदि हामी परमेश्वरको अनुग्रहलाई सस्तो रूपमा लिन्छौँ र आफ्नो मन लाग्दै जीवन जिउँछौँ भने उहाँले न्याय निश्चय गर्नुहुन्छ। व्यवस्था 9 अध्यायको 4 पदले भन्छ, कनानीहरू उनीहरूको दुष्टताको कारणले परमेश्वरको न्यायमा परेका हुन्। व्यवस्था 9:4। कनानीहरूको मूर्तिपूजा, क्रूरता, बालबलि, उनीहरूका खराब अभ्यासहरूले परमेश्वरलाई अघिबाटै उहाँको रगत उम्लिरहेको थियो। कतिखेर चाहिँ त्यो बाँध, त्यो सीमा टुट्छ र कनानीहरूलाई परमेश्वरले निश्चय नै न्याय गर्नुहुनेछ। पहिलो कुरा। दोस्रो कुरा, यहोशूको युद्धले येशूको क्रुसको लडाइँ पनि बताउँदछ, येशूको क्रुसको कामलाई सम्झाउँदछ। सो अहिले किन हामीले लडाइँ गर्नु पर्दैन? किनभने त्यो लडाइँ येशूले लड्नु भएको छ। सो हाम्रो पापको विरुद्धमा उहाँले सिद्ध्याउनु पर्ने काम, हाम्रो शत्रुको विरुद्धमा उहाँले लड्नु भएको छ र उहाँले विजय पनि प्राप्त गर्नुभएको छ। येशूले हामीलाई पवित्र गर्न र विजय दिन उहाँ मर्नुभयो, तर उहाँले हामीलाई उद्धार पनि गर्नुभयो। येशूले क्रुसमा उहाँले सिद्ध्याउनु भएको कामको आधारमा आज हामीले उद्धार प्राप्त गर्न सक्छौँ। तर जब उहाँ दोस्रोचोटि आउनुहुन्छ, अब उहाँ न्याय गर्न आउनुहुन्छ। जब पहिलोचोटि उहाँ आउनुभयो, यसलाई तपाईँले विचार गर्नुहोस्, जब पहिलोचोटि उहाँ आउनुभयो, उहाँ एउटा बलिदान हुने निर्दोष थुमाको रूपमा आउनुभयो, एउटा सोझो थुमाको रूपमा आउनुभयो येशू। तर तपाईँलाई याद रहोस्, जब दोस्रोचोटि उहाँ आउनुहुन्छ नि, उहाँ न्याय गर्ने एक सिंहको रूपमा आउनुहुन्छ, गर्जन साथ आउनुहुन्छ। सो आफ्नो पापबाट पश्चाताप गर्नको निम्ति र उहाँमाथि विश्वास गर्नको निम्ति ढिला नगर्नुहोस्। उहाँ कतिखेर आउनुहुन्छ हामीलाई थाहा छैन, उहाँको धैर्यताको सीमा कतिखेर सिद्धिन्छ त्यो हामीलाई थाहा छैन। तर उहाँले के चाहनुहुन्छ? हामीले हाम्रो पापको पश्चाताप गरेको उहाँ चाहनुहुन्छ। दोस्रोचोटि उहाँ आउनुहुँदाखेरि उहाँ प्रेमिलो भएर आउनुहुन्न, तर उहाँ न्यायी भएर आउनुहुन्छ। उहाँ तपाईँको पाप क्षमा गर्ने थुमा भएर आउनुहुन्न, उहाँ न्याय गर्ने एक सिंह भएर आउनुहुन्छ, गर्जनको साथमा आउनुहुन्छ। सो प्रिय, म चाहन्छु तपाईँले ख्रिस्ट येशूमाथि विश्वास गर्नुहोस् र उहाँको अनन्तताको प्रतिज्ञाको देशमा तपाईँ प्रवेश गर्नुभएको होस्। जसै हामी यहोशूको पुस्तकको अन्त्य गर्दैछौँ, 21 अध्यायको 43देखि 44 पद अघि हामीले पढ्दै थियौँ, त्यो पदलाई फेरि तपाईँले सम्झिनुहोस्। 21 अध्यायको 43देखि 44 पद सम्झिनुहोस्। यहाँनिर विश्रामको निम्ति परमेश्वरमा भरोसा गर्नु। इस्राएलीहरूले त्यो जमिन पाए र त्यहाँनिर उनीहरूले विश्राम पनि पाए। 44 पदमा तपाईँले हेर्नुभयो भने विश्राम भन्ने शब्द तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेनन्। परमप्रभुले तिनीहरूका शत्रुलाई उनीहरूकै हातमा सुम्पिदिनुभयो। हिब्रूको लेखकले हामीलाई यसरी सम्झाउँदछन्, हिब्रू 4 अध्यायको 8 पदमा, हिब्रू 4 अध्यायको 8 पदमा, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। सो यहोशूको विश्राम एउटा कालखण्डको निम्ति थियो। यहोशूको विश्राम एउटा जातिको निम्ति थियो। यहोशूको विश्राम एउटा देशको निम्ति थियो। तर तपाईँलाई थाहा छ येशूको विश्राम, येशूले के भन्नुभयो? मत्ती 11 अध्यायको 28 पदमा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ थाक्नु भएको छ, तपाईँलाई विश्राम चाहिएको छ, येशूले तपाईँलाई बोलाउनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।